कुलदेवताले के भन्नुहुन्छ भने तिम्रो घरमा मैले आशीर्वाद दिएको र नदिएको यो कुरामा सङ्केत गर्नु रे। जुन कुलदोष हटाइन्छ आज जेठ महिनाको 10 गते, जसले यो पूजा गरेको 21 दिनबाट 3 महिनाभित्रमा घरमा सङ्केत हुन्छ रे। कुलले यो भन्नुहुन्छ। घरमा खुसीको खबर आउनु, जागिरमा लाभ हुनु, नयाँ तीर्थयात्राको भ्रमण रहनु, रोकिएका काम सफल हुनु, शत्रु ढल्नु, अनि तपाईको कुनै पनि जग्गा जमिन घरमा मुद्दा छ भने जित्नु, र तपाईका हरेक कार्य विफल छन्, शुभ बिहेमा बाधा अवरोध छ सफल हुनु। 40 वर्ष भयो कोही केटो माग्न आएन, घरमा केटो माग्न आउनु, रक्षा गर कुल देवता भन्नु न हो। यो कुलको सङ्केत हो। अब कुल खुसी भए, घरमा जय जन्म हुन्छ, सन्तानको लाभ हुन्छ, कुलको शक्ति बढो, नयाँ नयाँ मान्छेसँग भेट हुन्छ, कुलको शक्ति बढो। उठ्दै नउठेको माया मारेको धन फस्छ, लाभ भयो। हल्का हल्का जिउ काम त्यो पुरै काम हो। रक्षा गर भगवती काली भन्नु न हो। यो कुल खुसी भएका सङ्केत हुन्। जब घरमा छोराछोरीमा सत्मार्ग सद्बुद्धि जानु, रिसाउँदै धेरै कन्ट्रोलमा रहनु, अनि व्यस्त रहनु, धेरै आफू बिजी रहनु, व्यस्त रहनु, जागिरमा केही लाभ हुनु, हाकिमले पनि मान र सम्मान दिनु, तपाईँले सोचेको कुरा पुग्नु, नयाँ नयाँ कुरा तपाईँको चाहिँ दिमागमा यानि कि कन्सेप्टमा आउँछ। ढुक्क हुनुहोस्, 100% कुल खुसी छन्। तपाईँ बिजी बिजी हुनुहुन्छ, सत्मार्गमा सत्यताको बाटोमा अघि बढ्नुहुन्छ र तपाईँ एकछिन पनि खाली हुनुहुन्न। तपाईँलाई धेरै मान्छे सोध्छन्, खोज्छन्, बुझ्छन्, तपाईँका गुणगान गर्छन्। यो भनेको कुल देवताको सत्य हो। कुल देवताले तपाईँलाई आशीर्वाद दिँदैछन्। कुल देवताले दिए भने त धेरै कुर्नै पर्दैन, सेकेन्डमै मान्छे राम्रो हुन्छ। तर तिम्रो धैर्य चाहिँ म हेर्छु है, कतिसम्म मलाई खुसी पार्न सक्छौ, पख पख कुलले भन्छन्। किनकि धनको बारेको कथा आज हामीले सुन्यौँ कुलको बारेमा। जसले तपाईँको चाहिँ भगवान् कुल देवतालाई अब वंशमा कुलको हामीलाई कुल आएका छन्, एउटै कुल दुईजनालाई आयो, दाजुभाइको झगडा पऱ्यो। कसलाई सत्य आएका हुन्, कसलाई सत्य नआएका हुन्, तपाईँ आफै थाहा पाउनुहोस्, म भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। कुल एउटा दुईजनालाई आउँछन् वंशमा, जसै जुनसुकैको वंशमा एकपट्टिका वंश 5 घर छन्, एकपट्टिका वंश 100 घर छन्। 5 घर अत्याचारमा परे, 100 घर एक भए, 5 घरलाई न्याके। हर कुरामा चाहिँ उनीहरूको कुरा सुनेनन्, हर कुरामा उनीहरूको कुरै मानेनन्। अब ती 5 घर कुललाई त्यो 100 घरबाट बाहिर जाने भए, तर बाहिर जाने बेलामा कुलदेवता हामीलाई आपत पर्यो, सत्य तथ्य तिमीले न्याय छुट्याइदेऊ, तर हामी अब यहाँ बस्न नसक्ने भयौँ, दाजुभाइले हामीलाई हेपे, हामीले कुरा बुझेनौँ, धामीले चाहिँ हामीलाई भनेको मानेन र हामी कुरा कसैले सुनेन भने यति त्यो 5 घर अन्यायमा परेको यदि सत्य कुरा हो भने त्यो 5 घरले छुट्टै ठाउँमा दियाली गर्छ। एउटै दाजुभाइ दुई ठाउँ भएपछि अब कुल 5 घरमा पनि आउन बाध्य हुन्छन्। कुलको जनसङ्ख्या कति थाहा छ? 7 घरभन्दा तल भयो भने आउँदैन है भन्छन्। कम्तीमा पनि 7 घर हुनु पर्यो रे। त्यहाँबाट हुँदै भएन भने कति बोल्नु न हो, 7 घर भयो भने कुललाई बहुमत पुग्छ अरे। हामीले पनि एउटा माइने उठाउँदाखेरि 7 जना हुनुपर्छ नि एउटा कमिटीमा, हो कि होइन? बोल्नु न हो। भने जस्तै कुलको चाहिँ तपाईँको सम्झौता हुनुपर्ने छ 7 जना दाजुभाइ भनिसकेपछि यदि 7 भन्दा माथि त झनै खुसी भइहाले, गदगद। 7 एकदम ठिक, त्योभन्दा हुँदै भएन भने 5 दाजुभाइ। यति दाजुभाइमा उतापट्टि मूलधामी छ, यतापट्टि त नयाँ भयो। त्यो मूलधामीलाई चटक्कै छोडेर नयाँमा आउँदा कुललाई पनि साह्रै गाह्रो पर्छ। 5 घर पनि छोड्न सक्दैनन्, 100 घर पनि छोड्न सक्दैनन्। विडम्बना हेर्नुहोस् है कस्तो छ। 5 घरको पनि अति माया छ अनि 100 घरको पनि अति माया छ। 5 घरलाई पनि जोगाउनु पर्यो, 100लाई पनि जोगाउनु पर्यो। अब यसमा कुल रणभुलमा पर्छ। अब कुलले के भन्छ भने 5 घर यति अत्याचारमा परेको हो भने एउटैपल्ट उसले पूजापाठ गरिसकेपछि त्यो 5 घरमध्येमा कुन चाहिँ छ राम्रो, यो कथा नै हिजो आएको थियो, बाहिर गोरो होइन भित्र राम्रो, उसलाई कुल आउँछन्। जब कुल आएपछि के हुन्छ, त्यो वंशमा उन्नति र प्रगति अब सुरु हुन्छ। उतापट्टि 100 घर छन् नि, 100 घरमा यदि तपाईँले भनेको कुलको धामीले भनेका कुरा, यदि कुलको धामीबाट भनेका कुरा केही गल्ती छ भने 100 घरमा पनि तपाईँको चाहिँ केही न केही कुरामा विवाद सुरु हुन्छ। यतापट्टि नयाँमा जे भनौँ त्यही पुग्छ। अब कुल देवताले भनेको हो कि धामीले भनेको हो, माताले भनेको हो कि रिसले भनेको हो? आज प्रश्न पारिन्छु म, सुन्नुहोस् है त। यतापट्टि पुरानो धामीले भनेको कुरा पुग्दैन, नयाँले भनेको कुरा पुग्छ। सत्य नयाँमा रहेछ, बुझ्नुहोस्। नयाँपट्टि उन्नति प्रगति हुँदै गयो, कुल यतै खुसी रहेछन्, बुझ्नुहोस्। पुरानोपट्टि नयाँमा आउनुभन्दा पहिला राम्रो थियो, नयाँमा जब कुल आइसकेपछि त्यहाँ विवाद सुरु भयो, झगडा सुरु भयो, धामीका कुरा मान्न छोडे, विफल हुन गयो, उतापट्टि कुल खुसी रहन्छन्। कुलको धामीमा भित्र केही न केही कालो मैलो छ। रक्षा गर बाह्र मस्त कुल देवता भन्नु त्यो पल्ट। जसले कुल देवतालाई हृदयदेखि, कुलले नयाँ पुरानो धामी भन्दैनन्, पुरानोको माया लाग्छ, तर सत्य छोडिस् भने त्यसलाई नयाँमै गन्छन्। भन्नुभयो के भयो भने सत्य छोड्यो भने ऊ नयाँमै हुन्छ। एकपल्ट सिकाउँछन् कुलले, दुईपल्ट सिकाउँछन् कुलले, अन्तिम अप्सन कुलको तीनपल्ट हो, त्यहाँबाट ज्यानलाई सिकाउँदैनन्। यो मूर्ख हो भन्ने, मूर्ख कुलले भन्ने भनेको दाजुभाइलाई के मूर्ख, उसको सबभन्दा प्यारो शब्द मूर्ख, काम छैन यो घमण्ड, जेसुकै गर, त आफ्नो बाटो लाग। भनेपछि तीनपल्टसम्म चाहिँ कुलले क्षमा दिन्छन् है, फेरि त्यहाँ दुईमा छैन। अब यतापट्टि नयाँलाई आएर भनेको कुरा सबै कुरा पुग्छन्, उसले भनेको कुरा बोलेका कुरा पुग्छन्, जे कुरा भन्यो त्यो कुरा पुग्छ। नयाँपट्टि कुनै पनि हानि नोक्सान बाधा हुँदैन, उन्नति प्रगति हुन्छ भने तपाईँ ढुक्काउनुहोस्, कुलदेवताको शक्ति यता बढी छ, उतापट्टि समस्या बाधा अवरोध हुँदै आउँछ। किन भन्दाखेरि उतापट्टिको धामीले गल्ती गरेको छ, कुलले भन्न खोजेका कुरा रोको भने त्यो धामीको काम छैन। सुन्नुहोस्, जस्तै कुलले एउटा कुरा खान खोजेको हुन्छ नि, जस्तै अहिले हामीले चाहिँ गाईको दुध अर्पण गऱ्यौँ, त्यहाँ पानी अर्पण गरेर काम छैन। उसलाई मनपर्ने कुरा के हो? सेलरोटी दियौँ, नरिवल दियौँ, केरा दियौँ, त्यहाँ हामीले विधिपूर्वकले वामदेव गुरुदेव राख्यौँ, कन्याकुमारी राख्यौँ, चेलीबेटी राख्यौँ, विधिपूर्वकले पूजा गऱ्यौँ नि। अब त्यो विधिभन्दा बाहेक दिएर त अर्थ छैन। भने जस्तै जुन कुलको धामीले नियममा बस्दैन, म धामी हौँ जे गरे नि हुन्छ, त्यो गयो, त्यसका कुरा पत्याउनै पर्दैन, त्यहाँ कुलले सत्य भन्दैनन्। र मैले त अरू वंशलाई पेल्न पाउँछु, म त कुलको धामी हौँ, म त ठुलो हौँ, यो वंश मैले नचाउनुपर्छ, यो मेरो अधिकारमा बस्नुपर्छ। जुन धामीले भन्छ नि छिडेको लागि हो, त्यो धामीमा सत्य छैन, लेखेर राख्नुहोस्। जुन धामीले तपाईँको चाहिँ दुःख परेको बेलामा दाजुभाइलाई उपचार गर्दैन, जुन धामीले आपत परेको बेलामा पूर्णिमाको दिनमा घरमा कुल भराउँदैन, धामी काम छैन। जुन धामीले तपाईँको चाहिँ घमण्ड अहङ्कार मात्रै गर्छ र मेरोभन्दा बाहेक अरूको कुल ठुलो होइन भन्छ भने त्यो पनि गयो। कुल त सबैको एउटै हुन्। हामी यहाँ 4 जात 36 वर्ण छौँ, मात्रै बोहरा कुलले के भने मलाई छुट्टै खाना दे, अरू सबैलाई एकै ठाउँ दे, सबैका कुल एउटै हुन्। हामी 4 जात 36 वर्णका मान्छे छौँ, मिलेर बसेका छौँ, यहाँ सम्मान गरेका छौँ, कुनै केही भेदभाव छ? छैन। कुलले पनि भनेको के हो? सबैको खाना देऊ, मलाई मात्र नदे, यता हामीले यहाँ भोक लाग्यो, उता पनि अरूकोलाई भोक लाग्यो, जस्तो म अरूको पनि त्यस्तै हो। मलाई खाना मन लाग्छ, उसलाई पनि लाग्छ, मलाई भोक लाग्छ, उसलाई पनि भोक लाग्छ। कुलले त यो भन्छन्। धामीलाई यो सिकाएको हुन्छ कि कुलले अरूको मेरो वंशमा आपा विपदमा गर, दिन दुखीको सेवा गर, कुलको धामी हुनु त त्यो वंशको काम गर्नका लागि त्यो खटेर आएको व्यक्ति हो, त्यो ठुलो हुनै पर्दैन। रक्षा गर भगवती काली भन्नु न हो, त ठिक छस्, तैँले सेवा गर्छस्, अरूको तैँले चाहिँ उपचार गर्छस् भनेर आएको पो हो नि त कुल। त कुल जाने बित्तिकै र भगवती कालीले उसलाई छोड्ने बित्तिकै उसको केही भ्यालु छ? छैन। तिमीले सत्य काम गर, सत्मार्गमा रहु भनेर जो शिरमा आउँछन्, जो शिरमा आएको बेलामा उसले चाहिँ मै हौँ भन्छ, त्यति बेला उसले सदुपयोग गर्यो भने कुलको धामी होस्, माता हुन्, एकदम ठुलो मान्छे बन्छन्। त्यो बेलामा संसारको सबभन्दा ठुलो मै हो। कुल देवता आएर ठुलो बन्नै पर्दैन, घमण्ड हो। डाक्टर बन्न सकेला, ज्योतिष बन्न सकेला, म यही भन्छु बारम्बार, पण्डित बन्न पनि सकेला, शास्त्र अध्ययन हो। कुल त 100मा एउटा आउँछ, देवी त 100मा एउटा आउँछन्। किनकि कसैलाई अहिले त्यहाँ आनन्द भने मैले गएर हल्लाएर पनि त हलिँदैन हो, 5-10 मिनट हल्लायो भने म पनि गलिहाल्छु। यानि कि भित्रैबाट आउनु पऱ्यो हल्लाएर। जस्तै अहिले हाम्रो सानो बाबुलाई आए, कसैले रोकेर रोकियो, रोकेन नि, के भयो, खुसी प्रकट भएर आयो। ऊ यहाँ 2-4 वर्ष भइसक्यो जय होस टिभीको कार्यालयमा धाएको। सैन्दो थानीले भनिदिनु भयो कि त्यो बाबु काम्नुभन्दा 2-3 वर्ष अगाडि यति वर्षमा यो बाबुलाई देउता आउँछ। सैन्दोले भनेको ठ्याक्कै समयमा ऊ काम दियो। यो के हो? सत्य हो। यो के हो? कालीको आशीर्वाद हो कि जहाँ काली खुसी हुनुभयो त्यहाँ समस्याको समाधान भइहाल्छ, नराम्रो चिज उडिहाल्छ। र जसलाई को घरमा कुल आएका छन् त्यो वंशमा दाजुभाइ जहिले पनि एक हुन्छन्। र जुन देउता आएको बाबुलाई, जुन देउता आएको धामीलाई केही समयपछि वंश खोज्दै आउँछन्। तर केवल यति हो कि त्यो आफ्नो ठाउँ चाहिँ धामीले छोडिदिनु भएन। धामी नै होरीको तालमा हिँड्यो भने त्यो वंशमा कुल कहिले पनि खुसी हुँदैनन्, हैन? त्यो वंशमा कहिले पनि राम्रो हुँदैन। धामीले मदिरापान सेवन गर्छ आज शुभ कार्यमा, भन्छन् कुलले छोरीको बिहे गर्नुभन्दा पहिला ध्वजापजा चढाऊ मलाई, नरिवल चढाऊ मलाई, आहा क्या सुसम्पन्न बिहे हुन्छ। छोराको बिहे गर्नुभन्दा पहिला मलाई केही त्यसको भागहरू चढाऊ, अथवा कुलदेवता छोराको बिहा हुँदैछ नमन गर्छु, दुईटा धुप बालिदेऊ, जिन्दगीमा त्यो बाबुलाई कुल दोषै लाग्दैन। रक्षा गर कुलदेवता भन्नु न हो। अस्ट्रेलिया जाँदै हुनुहुन्छ, कुलदेवता जाँदैछु, आशीर्वाद मेरो बाबाआमाको होइन तपाईँको भन्नुहोस्, यति भनेको मखै हुन्छ। भिसा आउँदाखेरि कति उफ्रिन्छौँ, 2-4 हजार त यसो पासपोर्ट बन्छ भने दिन्थेँ हो भन्छन्, दुईवटा धुप बाल्न मरिहत्ते हुन्छ। रक्षा गर कुलदेवता भन्नु न हो। त्यहाँ पासपोर्ट नबन्नुहोस् त, नागरिकताको के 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 नबनोस् न, यसो जति भने पनि दिन तयार। त्यो छाप हान्ने बेलामा त्यो नबनोस् न, छैन मतलब। तर त्यो दिने धनलाई पनि कुल रिसाए पनि हरिदिन सक्छन्। अब घरबाट निस्किनुभन्दा पहिला यानि कि लोकसेवामा फर्म भर्दै हुनुहुन्छ, आजको दिनको एकदम गुरुमन्त्र हो आजको दिन। आजको दिनलाई शुक्र अस्तले पनि रोक्दैन केही भन्नलाई। जब हामी ब्यासमा बसेर पनि बोल्यौँ आज के हो, पूर्णिमाको दिन हो। जसले गर्दाखेरि तपाईँको घरबाट निस्किँदाखेरि लोकसेवामा फर्म भर्न पऱ्यो भने पहिला कुलको नाममा धुप बाल्नुहोस् अनि जानुहोस्। विदेश जानु पऱ्यो नि, त्यो ब्याग बोक्नुभन्दा पहिला दुईपट्टि ढोकामा दुईवटा कलश राख्ने अनि फुल राख्ने, सयपत्री फुल जे छ त्यही, अथवा आँपका पत्ताहरू राख्ने। कुललाई एकदम मनपर्छ 5वटा, फेरि कि 5 कि 7। अनि त्यहाँबाट त्यो कलशमा पूजा गर्ने, मेरा कुल यिनै हुन्, मेरो यात्रा सफल होस् भन्ने। अनि एयरपोर्ट जाने, एकपल्ट भुइँ छोडिदिने। भुइँ छोड्ने बेलामा पनि कुललाई सम्झिने। जब प्लेन उठ्छ नि, ल है कुलले उता जाँदैछु माथि, रक्षा गर, रक्षा गर कुलले उता भन्नु न हो। भोक लाग्यो। अब कुल तपाईँ जहाँ पनि गए पनि सँगसँगै जान्छन् तपाईँको शिरमा। ओहो, घरबाट निस्किँदा पनि मलाई सम्झिन्छ, प्लेन चढ्दा मक्खा हुन पनि मलाई सम्झिन्छ, बिहे गर्दा मक्खा हुन पनि मलाई सम्झिन्छ, घर जग्गा किन्दा पनि मलाई सम्झिन्छ, जागिरमा प्रमोसन हुँदा पनि मलाई सम्झिन्छ। यो त मेरो एकदम प्रिय भक्त हो, यो मेरो प्रिय दाजुभाइ हो, यसलाई मैले उन्नति प्रगति गराउनुपर्छ भन्नुहुन्छ कुलले। हजुरलाई आपत र विपद पर्यो, अन्तिम अवस्थामा पर्नुभयो, हे कुलदेवता रात दिन मैले सम्झिन्थेँ, आज मलाई यो अवस्थामा ल्यायौ, मारे पनि पाले पनि बाँचे पनि बचाए पनि जे गर्छौ तिम्रो शरणमा परेँ, अब म यो अवस्थामा परेँ मात्रै भन्नुहोस्। केवल त्यो बेला हावा हुरी जे भएर पनि तपाईँलाई कुल ल्याएर बचाउँछ। त्यहाँसम्म चाहिँ तपाईँको अडिट हुनु पऱ्यो। यता पनि नाच्ने, यता पनि नाच्ने, उता पनि नाच्ने, खै कुल के हो कसो हो, अह त्यति बेला तपाईँलाई शक्ति पाउनुहुन्न। जति बेला तपाईँलाई आपत पर्छ कि तपाईँ दाजुभाइ वंशमा आपत पऱ्यो, झगडामा आपत पऱ्यो, गाडीमा आपत पऱ्यो, सारा कुरामा आपत पऱ्यो, केवल भन्नुहोस् कुलदेवता हरपल हर्षिन हजुरलाई सम्झिन्थेँ, जिन्दगीको अन्तिम क्षणमा पुगेँ, मर्ने बेला भएँ, तर तपाईँकै नाम लिएर मर्छु, तपाईँको नाम लिएर मर्न खुसी छु। अब तपाईँका कुल त्यति बेला आकाश र बाँडी पत्तल बाँडी हुन्छन्। सुन्नुहोस्, एउटै हुन्, तर केवल हृदयमा सजाउनु रे एउटा देवतालाई, जुन देवताको नाम हरपल लिनुहोस्।
जस्तै हामी हरपल्ट भगवती काली सैन्धो थानी भन्छौँ नि, तपाईँलाई पनि भगवती काली पलाञ्चोकी जुन मन परोस् केवल उसलाई मात्रै जिम्मा दिनु रे। अनि तपाईँको मनका कुरा घरमा गाह्रो परोस् साह्रो परो तिम्रो जिम्मा है, सत्यमा छु, कसैले फटा भनिदियो तपाईँको न्याय भएन। सूर्य उदाउँछन् नि, उसको नियम छ, उसले धर्म छोडेको छैन। हावा चल्छ, उसको नियम छ। भदौमा बाढी आउँछ, चैतमा हुडी आउँछ, तर चैतमा समुद्र सानो हुन्छ, तर एकनासले बगेको हुन्। अर्थ चैतबाट भदौसम्म त बाढी आउन पनि केही समय 4-5 महिना कुर्न पर्यो। प्रकृतिको नियममा त कुर्न पर्छ भने मलाई पनि केही समय त मौका देऊ न, म छुट्याउँछु। यो कुलको भनाइ हो, यो देवीको भनाइ हो। हामी के गर्छौँ, आज गाली गर भोलि त मरिहालोस्, त्यो होइन, त्यो देउताको धर्म होइन। ठहरै मरोस् त्यसलाई भक्त होइन। उसको सन्तानमा हानि हो कि, कार्यमा बाधा हो कि, उसलाई बेफल गर्नु हो कि, जहाँ पनि गएर उसको इज्जत छैन, उसको मान छैन, उसलाई सबैले गिराउँछन् भने मरे भन्दा पनि अझ नराम्रो सङ्केत हो त्यो भनेको। भन्नु हो, मान्छेलाई मर जिन्दगीमा कहिले नभन्नु, अधर्म हो। शत्रु होस्, श्रीमाले सौतले आए पनि मर नभन्नु, यहाँ होइन नि अरूलाई भनेको। भोलि पक्षलाई 12 मास त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। पूजा गरिसकेपछि जब तपाईँका घरमा यी सङ्केत देखा परे भने त्यहाँ कुलको बास रहनेछ। भोलि पक्षलाई 12 मास त कुलदेवताको हो। सपनामा जसले घरमा प्रवेश गरेको देख्छ नयाँ घरमा, त्यो घरमा कुलको बास हुन्छ। कुल त्यहाँ दोष छैन, कुललाई केही गर्नै पर्दैन, बास धुपबत्ती गरे हुन्छ, खुसी छन्। नयाँ घरमा प्रवेश गरेको देख्नु, त्यो नयाँ घरमा तपाईँको ढकमक्क के हुन्छ, फुल फुलेको देख्नु। र जसले सपनामा तपाईँको राजाको श्रीपेट देख्छ, स्वयं त्यहाँ 12 मास कुल देवताको बास हुन्छ। नदीमा सङ्लो नदी बगेको देख्छ, नदीमा गङ्गा आरती गरेको देख्छ भने त अनगिन्ती फल प्राप्त हुन्छ। कुरा बुझ्नुभयो? नदीमा गङ्गा आरती गरेको देख्छ भने त अनगिन्ती फल प्राप्त हुन्छ। स्वयं कुलदेवताको आशीर्वाद त्यहाँ बसिरहेको छ। जसले त्यो देख्छ, जहाँ तपाईँको सपनामा गुरुदेवहरूले मन्त्र पढेको वेदको मन्त्र, चण्डीको किताब देख्छ, त्यो पनि कुलको आशीर्वाद हो। गीताको किताब देख्छ, कुलको आशीर्वाद हो। यानि कि जसले तपाईँको सपनामा सेतो सर्प देख्छ अति राम्रो, र दुईटा सर्प तपाईँको चाहिँ जुतेको, नाक जुतेको देख्छ, अनगिन्ती फल प्राप्त हुन्छ। जसले पायो त्यसले देख्दैन यो सपना, जसले देख्छ उसले कुलको आशीर्वाद 100मा 100 पायो। र जसलाई पायो त्यसलाई भन्न भने त्यो गयो। अनि यो पनि बुझ्नुहोस्, सपना जसलाई पायो त्यसलाई प्यार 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 बोल्दा नि हुन्न हो। मानेको गुरु राम्रो सपना मानेको गुरु, नराम्रो सपना गौमातालाई गएर भनिदिने, अनि नदी यानि कि समुद्रको छेउमा गएर भनिदिने, अथवा आफूभन्दा मान्य जनलाई पनि भन्न मिल्छ, तर जसलाई पायो त्यसलाई भन्न हुँदैन। जुन सपना अति राम्रो थियो नभन्ने, गुरुलाई भन्दा केही फरक पर्दैन। नराम्रो सपना नदीमा गएर या गौमाताको कानमा गएर भन्दैन। यसले के गर्छ, दोष गराउँछ। जसले सपनामा बारौँ बाह्र कन्याकेटी देख्छ, त्यो पनि कलश बोकेको, पूजा गरेको, साना साना कन्याकेटी रातो कपडामा सजिएको देखिन्छ, हराउँछ, देखिन्छ, हराउँछ भने तपाईँका कुलले त्यो घरमा सय सय शक्ति दिइरहेका छन्। तपाईँका काम बिस्तार बन्दै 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 जान्छ कि हजुरलाई शुभ समाचार आउँछ, सोचे आँटेको चिताएको कुरा पुग्छ। जसले सपनामा गाईको दुध देख्छ, घिउ देख्छ अनि धुप हालेको देख्छ, धुप हालेको देख्यो भने चाहिँ कुललाई कुल देवताले धुप खोजेका छन् भन्ने सङ्केत बुझिन्छ। गाईको दुध देख्नु कुललाई गाईको दुध चढाऊ भन्ने सङ्केत बुझिन्छ। त्यो बिहान उठ्ने बिहिबारको दिन अनि कुल देवतालाई चढाइदिने, र बिहिबारको दिनमा चाहिँ कुल देवतालाई गाईको दुध चढाउनु भनेको अति राम्रो पवित्र। बिहिबारको दिन, अर्को जन्मबार, जसको आज जन्मबार थियो, आज यहाँ सारा पूजा गरियो नि। जन्मबारको दिन अनि त्यहाँबाट बिहिबारको दिन कुललाई गाईको दुध चढाउनुहोस्। यति राम्रो काम हो कि त्यो अनगिन्ती फल प्राप्त हुन्छ। कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ।
गरेको काममा सफलता प्राप्त हुन्छ जसले भगवान शिव र पार्वती देख्छ र मन्दिरमा पूजा गर्नका लागि लाइन बसेको देख्छ, जब मन्दिरमा चाहिँ देवीको पूजा गरेको देख्छ। सुन्नुहोस्, र देवताको आगमन हुन्छ। देवताको आगमन भएको बेलामा ठ्याक्कै देवता हिँडेको बेलामा सपनामा पनि कसले राम्रो काम गर्यो त्यो सङ्केत देखाइदिएको हुन्छ। अनि जसलाई पाए त्यसलाई भन भने अनि अर्को बेला तपाईँलाई त्यो सपनै आउँदैन। यो त बदमास रहेछ, यसले दुःख दिन्छ, अब भन्न हुँदैन कुरो गोप्य, कुल फेरि अन्तै गइहाल्नुहुन्छ। र यो सपना भन्दामा के हुन्छ र सपना भन्दाखेरि के भोग्नुपर्छ यसको बारेमा अब हामी असारको कार्यक्रममा पुरा गर्नेछौँ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।